म चाहिँ आज तपाईहरुलाई चाहिँ युट्युब मोनेटाइजेसन गर्नको लागि चाहिँ अलि अपडेट आएको छ, त्यो अपडेटको बारेमा चाहिँ जानकारी दिँदैछु। भिडियोलाई लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नभुल्नुहोला है त। आउँ भिडियोलाई सुरु गरौँ। नम्बर 1 मा अपडेट रहेको छ च्यानल डिस्क्रिप्सन है। च्यानल डिस्क्रिप्सन चाहिँ तपाईले चाहिँ राख्नुपर्ने हुन्छ। च्यानल डिस्क्रिप्सन यदि राख्नु भएको छैन भने चाहिँ तपाईको युट्युब भिडियो चाहिँ के हुन्छ भन्दाखेरि मोनेटाइजेसनमा जाँदैन है, मोनेटाइजेसन रिजेक्ट हुन्छ। यसको लागि चाहिँ सबभन्दा सुरुमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि तपाईहरुले चाहिँ युट्युब खोल्नुहोस्, जेनरली युट्युब खोल्नुहोस् है, युट्युब खोल्नुहोस्। युट्युब खोलेपछि चाहिँ के गर्नुहोस् भन्दाखेरि यहाँनिर युमा जानुहोस् है। युमा गएपछि भ्यू च्यानल गर्नुहोस्। भ्यू च्यानल गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ एडिट बटन छ, एडिट बटनमा क्लिक गर्नुहोस्। तपाईले यहाँ डिस्क्रिप्सन जुन छ, डिस्क्रिप्सन लेख्ने ठाउँमा छ, तपाईले डिस्क्रिप्सन राख्नु भएको छैन भने चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ भिडियो चाहिँ मोनेटाइजेसन कहिल्यै हुँदैन, युट्युब मोनेटाइजेसन कहिल्यै हुँदैन। त्यही भएर तपाईले यहाँनिर एडिट बटनमा क्लिक गर्नुहोस्। एडिट बटनमा क्लिक गरेपछि यहाँ चाहिँ आफ्नो चाहिँ के गर्नुहोस् भन्दाखेरि डिस्क्रिप्सन हाल्नुहोस्। के सम्बन्धी भिडियो बनाउँदै हुनुहुन्छ त्यो भिडियोको बारेमा चाहिँ, त्यो भिडियोको बारेमा भन्नाले पनि के सम्बन्धी यो च्यानलमा चाहिँ तपाईले हाल्नुहुन्छ हैन, के सम्बन्धी चाहिँ भिडियोहरू राख्नुहुन्छ त्यसको बारेमा चाहिँ छोटकरीमा यहाँ डिस्क्रिप्सनमा लेख्नुहोस्। यो लेख्नु भएन भने चाहिँ के हुन्छ भन्दाखेरि युट्युब मोनेटाइजेसन हुँदैन। त्यसपछि चाहिँ अर्को कुरो रहेको छ। अर्को कुरो के रहेको छ भन्दाखेरि अर्को अपडेट चाहिँ तपाईहरुको AI generated video or music केही पनि होस्, तपाईहरुले चाहिँ कहिले पनि आफ्नो च्यानलमा चाहिँ नराख्नुहोस्। किनभने 6-6 महिनामा, 3-3 महिनामा चाहिँ युट्युबले चाहिँ एनालाइटिक्स गर्छ है, तपाईको च्यानललाई चाहिँ रिभ्यू गर्छ। रिभ्यू गर्दाखेरि चाहिँ के गर्छ भन्दाखेरि तपाईहरुले चाहिँ एआई जेनेरेटेड भिडियो बनाउनु भएको छ भने चाहिँ त्यो चाहिँ तपाईको यदि कहीँ कदाचित चाहिँ मोनेटाइजेसन भइसकेको च्यानल छ भने चाहिँ डिमोनेटाइज हुन्छ है त। त्यसपछि अर्को रहेको छ, अर्को मेन भनेको चाहिँ वाच our. वाच our चाहिँ तपाईहरुले चाहिँ के गर्नुपर्छ भन्दाखेरि प्रपरली पुर्याउनु पर्ने नै हुन्छ। 4000 घण्टा वाच our चाहिँ पुर्याउनु नै पर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले सेल्फ आफ्नै फोनबाट चाहिँ आफ्नो भिडियो आफै वाच गर्न हुँदैन। हस् त, आजको भिडियो यति नै। फेरि म अर्को भिडियो लिएर भोलि उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि जय नेपाल।